दाइ हजुर म कति वर्ष भयो सँगै बसेको भनिदिनु त।
हामी यो ग्रुप अहिलेसम्म छुटेको छैन, 12 वर्ष भयो सँगै एउटै रुममा,
हाम्रो मेस एउटै हो।
एउटै मेस एउटै रुम, छुट्या छैन हाम्रो साथ। बसुन्जेल मलाई लाग्छ साथ छुट्ने छैन होला। कामको सिलसिलामा त ड्युटीको टाइममै यताउति हुनसक्छ, तर बस्ने र खानेको जुन सिलसिला छ त्यो चाहिँ जुन दिन हामी आफ्नो घरमा सदाको लागि बिदा भएर जान्छौँ त्यस दिन चाहिँ छुट्नेछ भन्ने मलाई लाग्छ। र साथीहरू, दिन धेरैभन्दा धेरै रमाइलो नाचगान, वक्तित्व कला, लोकदोहोरी ठाउँ ठाउँमा आफ्नो कला प्रदर्शन गरिएको अवस्था छ। हामी चाहिँ यसो समुद्रको किनारमा म पहिलोपटक यो ठाउँ घुम्न आउँदैछु। म त्यति निस्किन मन लाग्दैन, अनि त्यो भएर आज चाहिँ मिन भाइसँग यो ग्रुपमा साथ लिएर यसो मेरो पनि आँखाको तृष्णा मेट्ने रहर लागेर साथमा आएको छु। सम्पूर्ण साथीभाइहरूले यो भिडियो हेरेर यसो लाइक कमेन्ट सेयर गरिदिनु होला। कस्तो लाग्छ यहाँहरूलाई, यहाँहरूको सुझावको प्रतीक्षा गरिरहेका छौँ। हस् त साथीहरू, हेरिदिनु होला है त।
हामी बिरामी छौँ, बिरामी तबजुत पनि यसरी रातिमा आएका छौँ, यताकै राम्रो हुन्छ। अब हामी जाँदैछौँ, हाम्रो मेन टार्गेट भनेको पारी छ, तपाईँहरूलाई लास्टमा देखाउनेछु। यहाँको माहौल यस्तो छ, रमाइलो छ, धेरै रमाइलो छ। भन्ने गर्छन् साथीहरूले कतारमा अलिकति नराम्रो छ भन्ने गर्छन् अहिलेको हिजो आजको कुराहरूमा, तर त्यस्तो छैन लाग्छ मलाई। हेर्नुहोस् ल, सबै साथीहरू आफ्नो किसिम तरिकाले हिँड्नु भएको छ, बस्नु भएको छ, त्यस्तो लाग्छ। दिदीबहिनी पनि हुनुहुन्छ यहाँ धेरै, खै मैले त्यस्तो देखेन है अहिलेसम्म, सायद म त्यो ठाउँमा नपुगेको होला पनि भन्न सक्छु। र दिदीबहिनीहरूलाई पनि म अहिले देखाउने छु, आफ्नो तरिकाले बस्नु भएको छ, सुरक्षित तरिकाले हुनुहुन्छ। यहाँ साना साना बच्चाहरू, सानो क्लबकार फ्री हो, यो फ्री सर्भिस हो। यहाँ सुटिङमा आउँदा पनि फ्री सर्भिसमा सबै गरिदिनुहुन्छ यहाँको समितिले। यो चिल्ड्रेन गार्डन हो, चिल्ड्रेन गार्डनमा धेरै बच्चाहरू खेलिराखेको छ भित्र। त्यसमा चाहिँ ल हेर्नु होला, त्यस्तो छ चाइल्डहरूको लागि। अनि यो खजुरको बोट हो, अग्लो अग्लो छ खजुरको बोट, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यति अग्लो छ। अझै त्यसको टुप्पा देखिएन, ल यति अग्लो छ धेरै। ल समुद्र अहिले हेर्ने, समुद्र तल समुद्र छ, अलिक राम्रो देखिएको छैन रात परेको कारणले। समुद्रले केही भन्न सक्नुहुन्छ यहाँ हाम्रो युट्युबलाई?
मैले के भन्नु र, सबैलाई नमस्कार। अनि हामी घुम्न आएको छौँ। मलाई बोल्नै आउँदैन नि, त्यही भएर
त्यसो चाहिँ नभन्ने, फेरि कमेन्टमा पुरा अर्को त्यो साथी बिहारी बिहारी एमएन त बोल्न
आउँदैन नि बोल्न, त्यही भएर
झर्सो आउँछ बोल्न। किन अहिले बोलिरहेको छु, योभन्दा सुपरस्टार त तराईको हिरो होस्।
त्यही त, सबभन्दा राम्रो हाम्रो नेपाली बोल्ने हाम्रो सम्धि हुनुहुन्छ, ठेट नेपाली बोल्नुहुन्छ मधेसमा घर भएर पनि। मेरो र सम्धि, हाम्रो सम्धि र मेरो सम्बन्ध भएको नि 11 वर्ष पुरा भइसकेको छ। आउने दिनै मैले सम्धि भनिदिएको, अहिलेसम्म सम्धिको साइनो छ। कहिले कहिले टुटाउन खोज्नुहुन्छ है बिचबिचमा,
तपाईँ पनि कहाँ
टुटाउन टुटाउन खोजेको अस्ति झन्।
अलिकति त्यान्द्रोले अड्केको छ, त्यसैमा सुपर ग्लु लाग्छ।
म फेरि काम गर्ने कार्पेन्टर काम गर्छु, काठको काम, त्यसले गर्दा फेभिकल थियो र दाइले ल्याइदिनु भएको अस्ति, धेरै जम्यो फेरि, स्ट्रङ छ।
अनि मलाई भित्र त्यस्तो लागेन नि, सफा खुल्ला खुल्ला।
हो
त्यो इङ्ग्लिसमा के जाति भन्छ नि,
परदेशमा आएर के नलाने रे सम्झे? परदेशमा आएर के के नलाने रे नेपाल जाँदा?
त्यो त खै थाहा भएन, के के खुवाउँदैन।
दुश्मनी र रोगलाई यतै छोडेर जानुपर्छ भन्छ नि त, हो कि होइन?
ए होइन, नेपालमा के अरे यहीँ पढेको होइन, नेपालमा पनि के कोसँग दुश्मनी गर्ने र? हामी दुई दिनको जिन्दगी भन्छ नि, भनाइमा आउँछ नि, तर सबैसँग मिलेर बस्नु पऱ्यो, हाँसी खेली, कोसँग दुश्मनी गर्ने, कोसँग डाहा गर्ने, त्यस्तो राम्रो हुन्न नि।
ठाउँ ठाउँमा ठाउँ ठाउँमा यसो घुमाएर ताल बनाएको रहेछ है। अरे यहाँ त पिक रहेछ है, कस्तो पहाड क्या यसो उनीहरूको डाँडो
हजुर,
पहाड छ त अस्ति आएको
त्यही पहाड दाइ,
यसको म त आएको थिएन नि त।
हामी त्यही पहाड हेर्न आएको दाइ, त्यही पहाड हो क्या हाम्रो हेर्न आएको दाइ।
रमाइलो ढल्केर यहाँ यसो ढल्केर सपनाको महल बनाउन सही हुने रहेछ,
हुन्छ नि त यता।
तर म ढल्केर सपनाको महल बनाऊ
बुढेसकालको सपनाको महल,
फेरि यसले त खालि हेर्नु न उल्टै छ त।
बुढेसकालको सपनाको महल।
सपनाको महल भनेको यस्तो उस्तो यस्तो बिल्डिङ उस्तो बिल्डिङ यस्तो घर, कल्पना हुन्छ नि त एउटा।
अब कल्पना त के के हुन्छ के हुन्छ त, कहाँ हुन्छ त कल्पनामा को जस्तो कहाँ पुग्छ त मान्छेले।
हो त्यस्तो एउटा महल कल्पनाको भवन बनाउन पिसाब लाग्यो।
त्यहाँ छ टोइलेट
ए पछाडि छ, यता पछाडि।
त्यही त।
परै ए
पानी खाएको छैन, पेसाब लाग्यो भने त्यो जाडो हुन्छ भनेर ज्याकेट लगायो त जाडो नहुने रहेछ।
यता
यो समुद्र बिचमा हो नि, यो हाम्रो कम्पनीले बनाएको यो जितुहरूले।
यो
ए आज जितुलाई ल्याए पुरो हुन्थ्यो,
अनि
यो जितुहरूले बनाएको हो भने
त्यो
यो डाँडा ए
होइन, यो
घर क्या त्यो
छत्री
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 साबु जितुहरूको साबुको टिमले बनाएको नि त। साबु तिमीले के बनाएर हाम्रो कम्पनीमा सबै चिज बनायो,
अहिले कलेजको ऊ त्यो साबुन लिएछ, सबै साबुलाई दियो अहिले
तर मान्यता दिँदैन है। साबु इलेक्ट्रिकको ऊ हो नि,
ए अहिले उनीहरूले गर्दैछ
साबु रे त्यही खिच्न।
लाइसेन्स हो नि दाइ साबुसँग, साबुको इलेक्ट्रिक लाइसेन्स।
त्यो मनिषले जिम्मा दिएको
म
त्यो फेरि उसको लाइसेन्स सो गर्ने भयो,
लाइसेन्स अभिलाषसँग थियो गइहाल्यो।
फेरि त्यही भएर त नि सो गर्नलाई उ गरेको होला। अब काम त राम्रो गर्छ मनिष, उसको छैन होला गर्लफ्रेन्डलाई लाइसेन्स छैन,
कहाँ मान्छे केही छैन हामी जस्तै
उही काम गर भित्र बिल्डिङभित्र काम राम्रो गर्ने हो।
के रहेछ त्यहाँ, त्यहाँ के को लागि लाग्यो
ए ऊ होला नि पानी चिया
र
यहाँ पानी 6 रियाल छ। ए हामीले पानी किन भनेको अघि?
बिर्खै मेटिसक्यो। त्यो टाइममा के जाति खानु पाएन भने के हुन्छ नि, त्यही भएर के। अब बुद्धि दाई हामीले दाई भन्छ क्या अरे, ऊभन्दा बुढो मै देखिन्छु, के गर्नु, त्यही भएर मलाई लाज लाग्छ, त्यो दुःख लाग्यो मलाई।
दुःख छ होइन? ए
क्याप लगाएर आउनु पर्ने
खै खै सँगै हिँड्नु त, कसलाई बुढो देखिन्छ त?
दाइ, यो त भर्खर देखिन्छ नि
रमेश सर हेर्नु ल, कसलाई बुढो देखिन्छ?
साथीहरू ऊ भाइ र म भाइ भन्छु, उसले मलाई दाइ भन्छ। तपाईँहरूले मूल्याङ्कन गरिदिनु होला यति दुईमा को बुढो छ, कति वर्षको डिफ्रेन्स छ, कमेन्ट बक्समा लेखिदिनु होला। शरीर हेरेर अनुहार हेरेर म चाहिँ अब ऊभन्दा धेरै जेठो छु क्यालकुलेट गर्दा, तर शरीरले भनिदिनु होला है त।
मलाई भन्छ नि बुढो, साह्रै दुःख लाग्छ मलाई पनि, के गर्नु। तर I'm no never mind, no problem.
शरीर तन्दुरुस्त बनाउनुपर्छ, आफूले त बनाउने हो नि त।
सानो क्युको
त्यही
सिएनक्यूको इङ्ग्लिस आयो अलिकति,
त भनेको नि, होइन
केही छैन, राम्रो छ प्रयास।
जनवरी भन्छ नि त्यही हो, त्यही पनि
जनवरी आएर बस्छ सेक्युरिटी
अहिले उता फुलबारीमा पस्ने बित्तिकै कन्ट्रोल रुममा र सेक्युरिटीले फोन गर्छ, कुदेर आउँछ अहिले क्लब घरमा भइहाल्छ नि।
छ सम्झे। क्यामेरा नभए हामीलाई कसरी समात्यो जस्तो नि।
त्यो त लुचीको बोट जस्तो छ है, लुचीको बोट जस्तो।
हिजो कहाँबाट हिजो अस्तिको दिनमा ललित हामी काम गर्दाखेरि
यहाँ छ, यहाँ फेरि छैन नि।
जानु त ऊ त्यताको सेक जस्तै छ, फुल सेक। यता झन् फुल रहेछ रमेश सर, झन् एकदम फुल रहेछ सर। बच्चाहरू खेल्यो।
फ्री हो नि है बच्चाहरूलाई, त्यही हो नि त दर्शकहरूले घुम्न जाँदै उहाँ स्कुलको बच्चाले जाने भने त पार्कमा पैसा लिन्छ होला, पैसा लिन्छ नि त कहीँ पार्कमा हेरेको जाने फन पार्क दामी छ नि बच्चाहरूलाई।
अँ फेरि हो त पुरै। Good good good.
पुरै रिङ्गाटा चल्दैन कसरी भन्दा त रिङ्गाटा चलेको छ। ए यहाँ दिएको छ राम्रो राम्रो पुर्के पुर्के छ तर जेठामै जाइ मिलेर आज चाहिँ राम्रो तरिकाले बस्नु सोमबारमा बस्छ नि अबतिर
त्यही हाँसेर
बिहामा बसेको जस्तो कि।
स्वयम्वर गरे जस्तै।
ल आज चाहिँ
ए बच्चाहरूको चाइल्डको किट दिन्छु म।